झापाको कनकाई नगरपालिकामा वातावरण मैत्री शवदाह गृह सञ्चालन सम्बन्धी सरोकारवालासँग अन्तर्क्रिया कार्यक्रम भएको छ। कनकाई नगरको आयोजना तथा कनकाई घाट व्यवस्थापन समितिको सहआयोजनामा आज बुधबार नगरको सभाहलमा अन्तर्क्रिया कार्यक्रम भएको हो। सरोकारवालाहरूले पूर्वकै ठुलो मध्ये एक कनकाई घाटमा वातावरण मैत्री शवदाह गृह सञ्चालन सम्बन्धी आआफ्नो धारणा व्यक्त गरेका थिए। नगर प्रमुख राजेन्द्र कुमार पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा भारतको दिल्ली स्थित पर्यावरण एवं वन सुरक्षा समिति तथा रोटरी क्लब अफ गाजियाबादका अंशुल गर्ग र रोटरी क्लब अफ दिल्ली बजार काठमाडौँका उपाध्यक्ष युवराज रोक्काले सहजीकरण गरेका थिए। स्वागत कनकाई घाट व्यवस्थापन समितिका अध्यक्ष वेदप्रकाश अग्रवालले गरेको कार्यक्रमको सञ्चालन सदस्य गोपाल खरेलले गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख पोखरेलले कनकाई घाट व्यवस्थापनका लागि कोशी प्रदेश सरकारले 1 करोड रुपैयाँ छुट्याएको र सबैले सहयोग गरेर वातावरण मैत्री शवदाह गृह बनाउनु पर्ने बताएका छन्।
विद्युत शवदाह गृहमा जानुपर्छ भनेर हामीले त्यो बेलामा 3 वर्ष अगाडि नै भनेका थियौँ र यस वर्ष हामी त्यसमा चाहिँ यो एउटा प्रत्यक्ष परोक्ष रूपमा चाहिँ हामी एउटा सङ्गठित रूपमा नलागे पनि व्यक्तिगत ढङ्गले हामी त्यो कुरामा लागिराखेका थियौँ र अघिल्लो वर्ष चाहिँ हामीले माछापुच्छ्रे ब्याङ्कसँगको केन्द्रीय कार्यालयमा कुराहरू गर्दाखेरि उहाँहरूले हामीले त्यो कार्यक्रमलाई सहयोग गर्छौँ भन्नुभएको थियो। त्यस्तै गरेर त्यो कार्यक्रम गर्दाखेरि चाहिँ यसपालिको हामीले प्रदेशको बजेट बनाउँदाखेरि हामी त्यहीँ बसेर चाहिँ यो कार्यक्रम गर्नलाई शवदाह गृह बनाउनको निमित्त, विद्युतीय शवदाह गृह बनाउनको निमित्त प्रदेश सरकारले समेत हामीलाई चाहिँ सहयोग गर्ने गरी बजेट छुट्याएको कुराहरू पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। हामीले पनि फोन गर्नुभयो, अरू हाम्रो चाहिँ उसको यो रोटरीको साथीहरूले पनि फोन गर्नुभयो कि एउटा चाहिँ यस्तो खालको सिस्टमहरूको विकास भएको छ, त्यसको बारेमा केही कुराहरू बुझ्ने हो कि गर्ने हो कि भन्ने कुराहरू समेत आइसके पछाडि ल त्यसो भने अब यो कनकाई नगरपालिकाकै आयोजनामै हामी चाहिँ मतलब सहआयोजक बन्ने गरी एउटा कार्यक्रम सुरु गरौँ, एउटा छलफलको कार्यक्रम।
कार्यक्रममा सुरेश अग्रवाल, नन्दकिशोर दत्त, विजेन्द्र अग्रवाल, दुर्गा प्रसाद चापागाई लगायतले वातावरण मैत्री शवदाह गृह सञ्चालन सम्बन्धी जिज्ञासा राखेका थिए। कार्यक्रममा नगरका वाडा अध्यक्षहरू, कार्यपालिका सदस्यसहित जनप्रतिनिधि, नगरका सामुदायिक वनका अध्यक्ष तथा प्रतिनिधि, Rotary Club of Surunga, Marwari Sewa Samaj, Kankai Chhath Sewa Samiti, Nepal Red Cross Society उपशाखा सुरुङ्गा, नेपाल भारत मैत्री सङ्घ Surunga Jaycees, Lions Club of Surunga र दुर्गापुर लगायत विभिन्न सामाजिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो।